नमस्कार।
नमस्कार,
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म बद्री काजी गुरुङ।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। कोशी प्रदेश सभा बैठकले संकल्प प्रस्ताव पारित गरेसँगै मुख्यमन्त्रीले वैशाख 25 गते भित्र विश्वासको मत लिनुपर्ने। गण्डकी प्रदेश सभाको अधिवेशन अनिश्चितकालका लागि स्थगित। भ्रष्टाचार मुद्दामा सचिव मधु मरासिनी सहित 8 जनालाई सफाई। टेलिकमका सुनिल पौडेल दोषी ठहर। सुप्रिम सहकारीका अध्यक्ष थुनामा दिपेश पुन लगायत राम्रो काम गर्दासम्म प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिने एमाले महासचिव शंकर पोखरेलको भनाई। भोलि र पर्सि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक हुँदै संखुवा सभामा। भारतमा लोकसभा सदस्य चुन्न भएको आम निर्वाचनमा आजबाट मतदान सुरु। वर्तमान प्रधानमन्त्री मोदी तेस्रो कार्यकाल सत्तामा रहने वा नरहने भन्ने निर्णय पनि यही निर्वाचनले गर्ने। र एसिया कप खेल्ने नेपालको सपना तत्कालका लागि सकियो। एसएससी प्रिमियर कपको सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित। समाचार अब विस्तारमा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले वैशाख 26 गतेसम्ममा विश्वासको मत लिइसक्नुपर्ने प्रस्ताव आज बसेको कोशी प्रदेश सभा बैठकले बहुमतले पारित गरेको छ। अल्पमतमा परेपछि संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिनुपर्ने अथवा मार्ग प्रशस्त गर्नुपर्ने मागसहित वैशाख 6 गते आह्वान गरिएको विशेष अधिवेशनमा संकल्प प्रस्ताव दर्ता भएको थियो। उक्त प्रस्ताव 52 मतसहित पारित भएको हो।
वैशाख 26 गतेसम्ममा मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत नलिएमा वा राजीनामा पनि नगरेमा संविधानको धारा 168 बमोजिम अर्को सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखलाई प्रदेशसभा सचिवालय मार्फत प्रदेशसभाको निर्णय पठाउने संकल्प प्रस्ताव पनि पारित भएको छ। ध्वनिमतबाट पारित संकल्प प्रस्तावको विपक्षमा नेपाली कांग्रेसका सांसदहरूले मत जाहेर गर्नुभएको थियो। संकल्प प्रस्ताव पारित भएपछि कोशी प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री शमशेर राईले प्रदेशसभाको प्रस्तावबारे सरकारले आवश्यक कानूनी परामर्श गर्ने जानकारी दिनुभयो। उहाँले सरकारलाई विश्वासको मत लिन वैशाख 26 गतेसम्मको म्याद दिएकोले यसबारे थप निर्णय आउने बताउनुभयो।
अहिले गरिरहेको निर्णय चाहिँ संविधान सम्मत छ कि छैन भन्ने कुरा हामी खोजी गर्छौँ।
यो प्रक्रिया विरुद्ध अदालत जान तयारी हो।
यो चाहिँ संविधान सम्मत भएमा यो सरकारले किन मान्दैन? मान्छ, मान्नुपर्छ।
नेकपा एमाले कोशी संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री हिक्मत कार्कीले संकल्प प्रस्ताव बहुमतले पारित भएसँगै मुख्यमन्त्री केदार कार्कीलाई संवैधानिक एवं कानूनी दबाव परेको र मार्ग प्रशस्त हुने विश्वास व्यक्त गर्नुभयो।
उपधारा 5 को सरकार के हुन्छ, यो चेन्ज हुन्छ कि हुँदैन, त्यसपछि विश्वासको मत दिनुपर्छ पर्दैन, यी सम्बन्ध सबै कुराहरूलाई वैकल्पिक सरकार दिन सक्छ सक्दैन भन्ने सबै कुराहरूको एकमुष्ट जवाब हो।
नेपाली कांग्रेस कोशी संसदीय दलका नेता एवं नेपाली कांग्रेस कोशी प्रदेशका सभापति उद्धव थापाले संकल्प प्रस्ताव बहुमतले पारित भएपछि विश्वासको मत लिने नलिने स्वविवेकी अधिकार मुख्यमन्त्री केदार कार्कीमा पुगेको बताउनुभयो। उहाँले संकल्प प्रस्ताव पारित भए पनि विश्वासको मत लिन वा राजीनामा गर्न मुख्यमन्त्री कार्कीलाई संसदीय दलले दबाब दिन नसकिने बताउनुभयो।
अहिले अल्पमत भयो भन्दैमा सरकार छोडेर गइहाल्ने कुरो हुन्छ? त्यो त हुँदैन नि त। सरकार छोड्नुहुन्छ या चाहिँ अब राजीनामा गर्नुहुन्छ या चाहिँ विश्वास मत लिनुहुन्छ, मैले फेरि पनि दोहोऱ्याएँ, त्यो उहाँको विवेकको कुरो हो।
नयाँ सत्ता समीकरण बनेपछि मुख्यमन्त्री केदार कार्कीले अल्पमतमा परे पनि विश्वासको मत पनि लिन राजीनामा पनि गर्दिन भनेपछि एमालेका 39 र माओवादी केन्द्रका 13 जना गरी 52 जना सांसदहरूले विश्वासको मत लिनै पर्ने दबाब दिन विशेष अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई निवेदन दिएका थिए। संकल्प प्रस्ताव पारित भएसँगै वैशाख 6 गते बोलाइएको विशेष अधिवेशन अन्त्य भएको छ। मोहन मानन्धर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
नेपाली कांग्रेसको अवरोधका कारण गण्डकी प्रदेशको आजका लागि बोलाइएको अधिवेशन अवरुद्ध भएको छ। सभामुख समेतको हस्ताक्षरका आधारमा सरकार गठन गरिएको विषयमा सर्वोच्च अदालतमा परेको रिटको सुनवाई हुनुभन्दा अघि बैठकमा सहभागी नहुने भन्दै कांग्रेसले आजको बैठक बहिष्कार गरेको हो।
गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्टले आह्वान गरेको प्रदेश सभाको अधिवेशन कांग्रेस संसदीय दलले बहिष्कार गरेको छ। कांग्रेस संसदीय दलले बैठक बहिष्कार गरेसँगै आज बस्ने बैठकको कार्यसूचीबाट हटाएर अर्को सूचना प्रकाशित नहुँदासम्मका लागि बैठक स्थगित गरिएको छ। मन्त्री परिषदको सिफारिस बमोजिम प्रदेश प्रमुख डिल्लीराज भट्टले नेपालको संविधानको धारा 183(1)
नेपाली कांग्रेसले गण्डकी प्रदेश सभाको बैठक बहिष्कार गरेपछि सभाको बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित गरिएको छ। बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको हो। मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने उद्देश्यले प्रदेश सभाको अधिवेशन बोलाइएको अनुमान गरिएको भए पनि प्रदेश सभा सचिवालयमा चाहिँ विश्वासको मत लिने सूचना प्राप्त नभएको सचिवालयले जानकारी दिएको छ। सभामुख समेतको हस्ताक्षरका आधारमा मुख्यमन्त्रीको नियुक्ति हुनु असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा हालिएको रिटको सुनवाई यही वैशाख 10 गतेका लागि तोकिएको छ। सर्वोच्चमा रिटको सुनवाई हुनुभन्दा अघि नै सभामुख बाहेकका सांसदको समर्थनबाट मुख्यमन्त्रीले विश्वासको मत लिन सकेको खण्डमा मुख्यमन्त्रीको नियुक्तिले वैधानिकता पाउने विश्लेषणका आधारमा प्रदेश सभाको अधिवेशन बोलाइएको हुन सक्ने राजनीतिक बुझाइ छ। सर्वोच्च अदालतबाट दीर्घकालीन असर पर्ने प्रकृतिका निर्णय नगर्नु नगराउनु भन्ने अन्तरिम आदेश जारी भएको परिस्थितिमा प्रदेश सभाको अधिवेशन बोलाउनु नै गलत भएको नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले बताउनुभयो।
अब यो गैर कानुनी कामलाई सपोर्ट गर्ने कि करेक्सन गर्ने, यो जिम्मेवारी अब सभामुखको काँधमा आयो। त्यसैले हामीले चाहिँ नि अहिलेसम्म भएको सरकारको तर्फबाट, प्रदेश प्रमुखको तर्फबाट गरेका गैर संवैधानिक गैर कानुनी क्रियाकलापहरू, संसदीय परम्परा मर्यादाका विपरीतका क्रियाकलापहरूको चाहिँ करेक्सन हुन्छ सभामुखबाट भन्ने हाम्रो अपेक्षा छ।
गण्डकी प्रदेशका सभामुख कृष्ण प्रसाद धितालले भने बैठकमा सहभागी भएर आफ्ना विषय राख्न उपयुक्त हुने भन्दै बैठक बहिष्कार नगर्न नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ।
कमसेकम बैठकमा उपस्थित भएर आफ्ना कुराहरू राख्दा राम्रो हुन्थ्यो, होइन? छोड्न परे त्यति बेला बैठक पनि रोक्न सकिएला। बैठकमा राखेरै कुराकानी गर्ने बैठकमा सहभागी भएरै विषयवस्तु राख्दा पनि त बेस्ट हुन्थ्यो।
60 सदस्यीय गण्डकी प्रदेश सभामा सत्ता गठबन्धनतर्फ एमालेका 22 र माओवादीको सभामुख सहित 8 गरेर 30 सदस्य रहेका छन्। सरकार गठनका लागि सभाको बहुमत अर्थात 31 जना सदस्यको समर्थन जरुरी रहन्छ। सभामुख र स्वतन्त्र सांसद राजीव गुरुङको समेत समर्थनमा सत्ता गठबन्धनले 31 सदस्यको समर्थन लिएको छ। सभामा अर्को पक्षको पनि बहुमत छैन। कांग्रेसको 27 र राप्रपाका 2 जना सदस्य छन्। यसअघि कोशी प्रदेशमा सभामुखको समर्थनमा सरकार गठन गर्दा त्यसलाई सर्वोच्च अदालतले बदर गरिदिएका कारण गण्डकी प्रदेशमा पनि सभामुखको समर्थन असंवैधानिक हुने कांग्रेसको ठहर छ। तर सत्ता गठबन्धनका दलहरूले भने सरकार गठनका सन्दर्भमा सभामुखको भूमिकालाई सर्वोच्च अदालतले अझ विस्तारित रूपमा व्याख्या गर्नुपर्ने र सभामुखले निर्णायक मत दिन पाउने व्यवस्था हुनुपर्ने मत राख्दै आएका छन्। कास्की संवाददाता परशुराम शर्माका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।
यसैबीच नेपाली कांग्रेसले गण्डकी र सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा प्रदेश प्रमुखबाट गरिएका निर्णय गैर संवैधानिक भएको ठहर गरेको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलनको आयोजना गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रदेश सरकार गठन गर्ने क्रममा पछिल्लो पटक गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखबाट गरिएका निर्णय र क्रियाकलाप आपत्तिजनक र गैर संवैधानिक भएको बताउनुभयो। गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारले संविधान र सर्वोच्च अदालतको आदेशको थप उल्लंघन गरेको भन्दै उहाँले गण्डकी प्रदेश सभामा कांग्रेस सहभागी नहुने स्पष्ट पार्नुभयो।
सरकारमा बसेका गठबन्धन दल, मुख्य दलहरू र सरकारले जसरी चाहिँ काम गरिराखेका छन्, यसले चाहिँ यो संवैधानिक व्यवस्था प्रति जुन थप विश्वास आर्जन गर्ने हाम्रो आशय हो, त्यसमा पनि कुठाराघात गर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण यो अत्यन्त गम्भीरताका साथ नेपाली कांग्रेस पार्टीले जति पनि प्रदेशहरूमा जस्ता खाले चाहिँ क्रियाकलाप भइराखेका छन्, त्यसलाई हामीले चाहिँ गम्भीरताका साथ लिएका छौँ।
सुदूरपश्चिम प्रदेशमा सरकार गठन गर्ने क्रममा संविधानको धारा 168(2) बमोजिम संविधान सम्मत गरिएको दावीलाई खारेज गरी प्रदेश प्रमुखबाट सरकार आह्वान गर्नु असंवैधानिक कदम भएको डाक्टर महतले बताउनुभयो। नेकपा एकीकृत समाजवादी दलका नेता दीर्घबहादुर सोडारीले सुदूरपश्चिम प्रदेशको चौथो मुख्यमन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्नु भएको छ। मुख्यमन्त्री सोडारीले सुदूरपश्चिमको विकासका लागि सबै राजनीतिक दल र सरकारवालाहरूसँग सहमति र सहकार्य गरेर अगाडि बढ्ने बताउनु भएको छ।
मुख्यमन्त्री दीर्घबहादुर सोडारी बुवा लोकबहादुर सोडारी र आमा कटुदेवीको पहिलो सन्तानका रूपमा 2034 साल फागुन 16 गते अछाम जिल्लाको हालको मंगलसेन नगरपालिकाको काला गाउँमा जन्मिनु भएको हो। सोडारीको माविसम्मको शिक्षा अन्नपूर्ण माविमा भएको थियो भने उच्च शिक्षाको अध्ययन कैलाली बहुमुखी क्याम्पसमा भएको थियो। स्नातक तहसम्मको अध्ययन गर्नुभएका सोडारी 2046 सालमै नेकपा एमालेको विद्यार्थी संगठन अनेरासोबीको सदस्य, 2048 सालमा अछाम क्षेत्र नम्बर 2 को क्षेत्रीय सचिव हुनुभयो। उहाँ सातौं अधिवेशनबाट 2070 सालमा नेकपा एमाले कैलालीको जिल्ला अध्यक्ष निर्वाचित हुनुभयो। 2070 सालमा भएको संविधान सभाको निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5 बाट संविधान सभा सदस्य पदमा उम्मेद्वार हुनुभएका सोडारी माओवादी केन्द्रका उम्मेद्वारसँग पराजित हुनुभएको थियो भने 2074 सालमा एमाले र माओवादी गठबन्धनका साझा उम्मेद्वार भएर कैलाली क्षेत्र नम्बर 4 को प्रदेश सभा क बाट चुनाव जित्नु भएको थियो। उहाँ 2074 को सुदूरपश्चिम प्रदेश सरकारमा सामाजिक विकास मन्त्री र भौतिक पूर्वाधार विकास मन्त्री गरेर दुई पटक मन्त्री हुनुभएको थियो। एमाले विभाजनपछि बनेको एकीकृत समाजवादीको केन्द्रीय सदस्य हुनुभएका सोडारी सोही बेला समाजवादीको दलको नेता पनि हुनुभएको थियो। 2079मा कंग्रेस माओवादीबाट कैलाली क्षेत्र नम्बर 4 को प्रदेश सभा क बाट फेरि निर्वाचित हुनुभएका मुख्यमन्त्री सोडारी अहिले समाजवादीको दलको नेता हुनुहुन्छ। शपथ ग्रहणपछि प्रतिक्रिया दिँदै मुख्यमन्त्री सोडारीले सुदूरपश्चिमको विकासका लागि सबै राजनीतिक दल लगायतका क्षेत्रसँग सरसल्लाह र सहकार्य गरेर जाने बताउनुभयो।
हामी सबै सुदूरपश्चिम प्रदेश सभालाई विश्वासमा लिएर यहाँका जनताको पक्षमा, राष्ट्रको पक्षमा इमान्दारीपूर्वक काम गर्ने।
शपथसँगै पदभार ग्रहण गर्दै उहाँले सुदूरपश्चिम सरकारद्वारा सञ्चालित कार्यक्रमको अनुगमन र मूल्याङ्कन अझ प्रभावकारी बनाउने पहिलो निर्णय गर्नुभएको छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। विशेष अदालतले नेशनल गेटवे खरिद प्रकरणमा भएको भ्रष्टाचार मुद्दामा सचिव मधु मरासिनीसहित 8 जनालाई सफाई दिएको छ। अदालतले नेपाल टेलिकमका प्रबन्ध निर्देशक तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन उपनिर्देशक सुनिल पौडेललाई भने उक्त मुद्दामा दोषी ठहर गरेको छ। अध्यक्ष न्यायाधीश टेक नारायण कुँवर र सदस्य न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले उक्त फैसला सुनाएको हो। इजलासले दोषी ठहर भएका पौडेललाई कैद सजाय निर्धारणका लागि अर्को पेशी तोकेको जनाएको छ। नेशनल पेमेन्ट गेटवे खरिद प्रकरणमा मुछिएका राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख तथा हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मरासिनी, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत निम बहादुर ओली, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत रामबहादुर बुढा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका कम्प्युटर इन्जिनियर राम शरणले सफाई पाएका छन्। आवश्यक पूर्वाधार नै तयारी नगरी 25 करोड़मा नेशनल पेमेन्ट गेटवे खरिद गरेको अख्तियारको भनाइ थियो। अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कैद सजाय र जरिवाना माग गर्दै मुद्दा दायर गरेको थियो। यसैगरी बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई थुनामा पठाउने आदेश दिएको छ। आज थुनछेक बहसपछि जिल्ला न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले अदालतले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसहित 6 जनालाई धरोटीमा छाड्न आदेश दिएको छ। पुनलाई 4 लाख रूपियाँ धरोटीमा छोड्ने आदेश दिएको श्रेष्ठदार यज्ञमूर्ति गेवालीले जानकारी दिनुभयो। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 जना विरूद्ध मुद्दा दायर गरेकोमा आज थुनछेक बहसका क्रममा 7 जना उपस्थित थिए। उनीहरूमध्ये पुनलाई थुनामा पठाउने र अरू 6 जनालाई धरोटीमा छोड्ने आदेश भएको श्रेष्ठादार गेवालीले बताउनुभयो। अदालतमा उपस्थित नभएका प्रतिवादीहरूका नाममा भने म्याद जारी गरिएको छ। सुप्रिम सहकारीमा रकम बचत गर्ने 1831 जनाले आफूहरूको रकम फिर्ता नपाएको भन्दै सहकारीका संचालक र कर्मचारीहरू विरूद्ध जाहेरी दिएका थिए। बचतकर्ताको दावी अनुसार उक्त सहकारीले कुल 1 अर्ब 2 करोड़ रूपैयाँ हिनामिना गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। सत्तारूढ़ प्रमुख घटक नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिन एमाले तयार रहेको बताउनु भएको छ। पार्टी मुख्यालय च्यासलमा आज आयोजित पत्रकार सम्मेलनमा संचारकर्मीको जिज्ञासाको जवाफ दिनुहुँदै महासचिव पोखरेलले मुलुकलाई सुरक्षित भविष्यतर्फ डोहोर्याउने कुरा नै एमालेको प्राथमिकताको विषय भएकोले राम्रो काम गर्दासम्म वर्तमान सरकारलाई नै निरन्तरता दिन एमाले तयार रहेको स्पष्ट पार्नुभयो। आलोपालो प्रधानमन्त्री भन्ने कुरामा नभई आफ्नो पार्टी, राष्ट्र र जनताको भविष्यप्रति चिन्तित रहेको र त्यसैमा जोड़ दिएर अघि बढ्ने नीतिगत दृष्टिकोण बनाएको पनि उहाँले बताउनुभयो।
त्यसलाई तोड्नु आवश्यक थियो, जसलाई हामीले तोडेका छौँ, नयाँ संविधान निर्माण गरेका छौँ र स्वाभाविक रूपमा मुलुकको ओह्रालो यात्रालाई रोकेर मुलुकलाई सकारात्मक दिशा दिने जुन प्रयत्न छ त्यसको संश्लेषण हामी राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकबाट गर्दैछौँ। मुलुकलाई अब कुन दिशामा अगाडि बढाउने भन्ने खालको निष्कर्ष चाहिँ हामी यो परिषदको बैठकको माध्यमबाट गर्दैछौँ।
नेकपा एमाले यही वैशाख 10 गते 75औं वर्ष प्रवेश गरेको अवसरमा हिरक महोत्सव मनाउने भएको छ। यसैगरी भोलि र पर्सि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक गर्ने निर्णय पनि एमाले गरेको छ। परिषद बैठकमा 2073 जना राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरू र केन्द्रीय कमिटी केन्द्रीय निकायमा मनोनयन गरिएका परिषद सदस्य बाहेकका 381 जना आयोजक गरी कुल 2454 जना सहभागी हुने बताइएको छ।
जनता समाजवादी पार्टी जसपाका हसिना खानले प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको छ। आज सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। जसपाकी मन्जु शर्मा अन्सारीको निधन भएपछि पद रिक्त भएको थियो। चैत्र 22 गते बसेको जसपाको केन्द्रीय कार्यकारिणी समितिको बैठकले खानलाई समानुपातिक संसदका लागि सिफारिस गरेको थियो। अन्सारी पनि जसपाकी सांसद सहनाज रहमानको 2079 फागुन 13 गते निधन भएपछि मन्जु शर्मा चैत्र 19 गते प्रतिनिधि सभा सदस्य बन्नुभएको थियो। शर्माको हृदयघातका कारण चैत्र 4 गते निधन भएको थियो। सङ्खुवा सभामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापनको विषयमा सैद्धान्तिक सहमति जुटेको छ। अमेरिका भ्रमणमा रहेका अर्थमन्त्री वर्षमान पुन विश्व बैंकका उच्च नेतृत्वबीच वासिङटन डीसीमा भएको वार्तामा त्यसबारे सैद्धान्तिक सहमति भएको हो। मन्त्री पुन विश्व बैंकका दक्षिण एसिया हेर्ने उपाध्यक्ष मार्टिन रेजरबीच माथिल्लो अरुणसहित विश्व बैंकको लगानीमा नेपालमा सञ्चालित आयोजनाबारे छलफल भएको थियो। माथिल्लो अरुणमा विश्व बैंकले वित्तीय व्यवस्थापनको नेतृत्व गर्ने विषयमा सैद्धान्तिक निष्कर्षमा पुगिएको बताइएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन।
पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हमासको कब्जामा रहेका विपिन जोशीको परिवारले भेट गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा जोशीका बुबा आमासहित परिवारका सदस्यहरूले प्रधानमन्त्रीसँग भेट गरेका हुन्। भेटमा जोशीको परिवारले विपिनको रिहाईका लागि थप प्रयासका लागि प्रधानमन्त्रीसँग अनुरोध गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले आफू विपिनको रिहाईका लागि चिन्तित रहेको र त्यस निम्ति निरन्तर पहल गरिरहेको बताउनुहुँदै चाँडै सकारात्मक परिणाम आउनेमा आफू आशावादी रहेको उल्लेख गर्नुभयो। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका पिस्करमा आज बिहान जन्ती बोकेको बस दुर्घटनामा ज्यान गुमाउनेको तीनैजनाको शनाखत भएको छ। मृत्यु हुनेमा दोलखा भीमेश्वर 1का मानबहादुर थामी, शिवश्रेष्ठ र दिपेन्द्र थामी रहेको प्रहरीले जनाएको छ। दोलखाको भीमेश्वर 1 सुस्पाबाट सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी 4 पिस्करमा बेहुली लिन हिँडेको बस त्रिपुरा सुन्दरी 5 स्थित तौथली नजिक आज बिहान 7 बजेको आसपासमा दुर्घटना भएको थियो। मृतक तीनैजनाको शव पोस्टमार्टमका लागि दोलखास्थित जिल्ला अस्पताल लगिएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक निरञ्जन भट्टराईका अनुसार बसमा 55 जना सवार थिए। दुर्घटनामा घाइते भएका 52 जना मध्ये 7 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। बस सड़कबाट करिब 150 मिटर तल खोजमा खसेर दुर्घटना भएको थियो। स्थानीय र प्रहरीले घाइतेहरूलाई उद्धार गरी धुलीखेल अस्पताल र खाँडीचौरको सदाबहार अस्पताल पुर्याएका थिए।
सरकारले निशुल्क लगाउन थालेको पाठेघरको मुखमा क्यान्सर विरुद्धको एचपीभी खोपको दोस्रो मात्रा लगाउन किशोरीहरू अनिच्छुक देखिएका छन्। चैतको पहिलो हप्तादेखि सुरु गरी एक हप्ता मात्र लगाउने भनिएको खोप झण्डै एक महिना बित्दा समेत करिब 70% मात्र खोप लगाइएको बताइएको छ।
दृश्यमा देखिरहनु भएको स्वास्थ्यकर्मी परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप एचपीभी लगाउन किशोरी कुरिरहनु भएको हो। बागमती प्रदेशका 14 देखि 15 वर्ष उमेर समूहका किशोरीलाई एचपीभी खोप लगाउन यस अस्पताल तोकिएको छ। पहिलो मात्राको खोप लगाउने 1251 जना मध्ये हालसम्म करिब 1100 मात्र एचपीभी खोप लगाउन आएका छन्। यस अस्पतालमा चैत 8 गतेदेखि दोस्रो मात्राको एचपीभी खोप लगाउन सुरु गरिएको हो। एक हप्ता मात्र सञ्चालन गर्ने भन्ने तयारीका साथ खोप लगाउन सुरु गरे पनि किशोरीहरू खोप लगाउन नआएपछि खोप लगाउन समय अवधि थप गरिएको छ। एक हप्तामा करिब 25% मात्र खोप लगाएका थिए भने करिब एक महिना बितिसक्दा समेत अझै 100 भन्दा बढी किशोरीहरू दोस्रो मात्रा खोप लगाउन बाँकी रहेको स्वास्थ्यकर्मी बताउँछन्। अस्पतालले पहिलो मात्रा लगाउनेहरूलाई फोन गरेर एचपीभी को दोस्रो मात्रा खोप लगाउन बोलाउने गरेको छ। पहिलो मात्रा लगाएको 10 महिनासम्म दोस्रो मात्रा लगाउन मिल्ने भएकोले 10 महिनाभित्र आए खोप लगाइदिने व्यवस्था अस्पतालले गरेको छ।
हामीले चाहिँ जो जसले लाउनु आउनु भएन उहाँहरूलाई चाहिँ प्रत्येक व्यक्तिहरूलाई चाहिँ प्रसुति गृहले चाहिँ फोन गरेर अब सम्झाउँछ, अब सेकेन्ड डोज लाउन आउनु भयो तपाईँको भनेर सम्झाउँदा चाहिँ कतिजनाले चाहिँ अब एक्जाम सिद्धियो होइन, त्यस कारण चाहिँ हामी घुम्न गइरहेछौँ, पछि आएर लाउँछु पनि भन्नुभएको छ। अब हामीले चाहिँ कहिलेसम्म लाउनु पर्छ भनेर उहाँहरूलाई भनिदिएको छु।
बागमती प्रदेशमा मात्र होइन, अन्य सबै प्रदेशमै एचपीभी खोपको दोस्रो मात्रा लगाउने किशोरी घटेका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखा प्रमुख डाक्टर अभियान गौतमका अनुसार हालसम्म करिब 70% मात्र खोप लगाउन किशोरीहरू आएका छन्। तामझामका साथ सञ्चालन गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको दोस्रो मात्रा लगाउन किशोरीहरू अनिच्छुक देखिएका छन्। पहिलो मात्रा लगाएका अस्पतालमै दोस्रो मात्रा लगाउँदा पनि किशोरीहरू नआएका हुन्। यस खोपले पाठेघरको मुखको क्यान्सर 90% घटाउने भएकोले खोप असाध्यै प्रभावकारी हुँदा सबैलाई खोप लगाउन स्त्री रोग विशेषज्ञ डाक्टर श्री प्रसाद अधिकारी आग्रह गर्नुहुन्छ।
खोपले पाठेघरको मुख क्यान्सर भइसकेपछि कुनै पनि महिलाले अपरेसन गरे पनि यसको क्योर छैन। औषधि उपचार चाहिँ हुन्छ, तर औषधि उपचार गरेपछि पुरै क्योर भनेर लाइफमा कहिल्यै नदोहोरिने भन्ने हुँदैन। त्यसले गर्दाखेरि भ्याक्सिन भनेको चाहिँ रोगबाटै बच्ने हो।
विश्व स्वास्थ्य संगठन WHO ले अनुमति दिएको तथा चीनमा उत्पादित केकोलिन नामक खोपको 20,000 मात्रा नेपाल सरकारले ल्याएको छ। यो खोप दुई मात्रा दिनुपर्छ। पहिलो मात्रा लगाएका किशोरीहरू 9,999 रहेका छन्। क्यामेरामा शिव पङ्गेनीको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको द्रुत मार्ग सड़क निर्माण परियोजनाको निर्माणमा आवश्यक सहजीकरण गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको छ। काठमाडौँ तराई द्रुत मार्ग सड़क आयोजनाको हालसम्मको कार्यप्रगति विवरणबारे छलफल गरेको समितिले द्रुत मार्ग निर्माणका क्रममा देखिएको समस्या समाधानका लागि सहजीकरण गर्न निर्देशन दिएको हो। समितिका सभापति रामहरि खतिवड़ाले विकासको काममा खटिएका सेनालाई जोखिम भत्ता उपलब्ध गराउन समेत सरकारलाई निर्देशन दिनुभएको छ। बैठकमा रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले फास्ट ट्र्याक समयमा सम्पन्न गर्नका लागि आवश्यक कानून संशोधन गर्नुपर्ने बताउनुभयो।
बैठकमा नेपाली सेनाका प्रमुख प्रभुराम शर्माले तराईमा चैत्र मसान्तसम्म द्रुतमार्ग सडक निर्माण परियोजनाको भौतिक र वित्तीय प्रगति 33% भएको जानकारी दिनुभयो। द्रुतमार्ग अन्तर्गत ठोकना क्षेत्रमा रहेको जग्गा प्राप्तिका सम्बन्धमा समस्या समाधान हुने क्रममा रहेको पनि प्रधान सेनाधीश शर्माले जानकारी दिनुभयो। नेपाली सेनाले जिम्मा लिएको निर्माणाधीन सो मार्गको 76% भन्दा बढी काम सम्पन्न भएको जनाएको छ।
त्यहाँ भएका बाधाहरू छन्, अल्झिएका खुट्टाहरू कहाँ अल्झिए, कहाँ ठेस लाग्यो, त्यहाँ चाहिँ हामीलाई नीति नियम मार्फत नियमन गर्न सक्यौं र विशेष व्यवस्था गर्न सक्यौं भने अब काम रोक्ने अवस्थामा छैन।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। कोशी प्रदेश सभा बैठकले संकल्प प्रस्ताव पारित गरेसँगै मुख्यमन्त्रीले वैशाख 25 गतेभित्र विश्वासको मत लिनुपर्ने। गण्डकी प्रदेश सभाको अधिवेशन अनिश्चितकालका लागि स्थगित। भ्रष्टाचार मुद्दामा सचिव मधु मरासनी सहित 8 जनालाई सफाई। टेलिकमका सुनिल पौडेल दोषी ठहर। सुप्रिम सहकारीका अध्यक्ष चुनावमा दिपेश पुन लगायत धरोटीमा रिहा। राम्रो काम गर्दासम्म प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिने एमाले महासचिव शंकर पोखरेलको भनाई। भोलि र पर्सि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक हुँदै। सङ्खुवा सभामा निर्माण हुने माथिल्लो अरुण जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन विषयमा सैद्धान्तिक सहमति। विश्व बैंकले वित्तीय व्यवस्थापनको नेतृत्व गर्ने। भारतमा लोकसभा सदस्य चुन्न भएको आम निर्वाचनमा आजबाट मतदान सुरु। वर्तमान प्रधानमन्त्री मोदी तेस्रो कार्यकाल सत्तामा रहने वा नरहने भन्ने निर्णय यही निर्वाचनले गर्ने। र एसिया कप खेल्ने नेपालको सपना तत्कालका लागि सकियो। एसएससी प्रिमियर कपको सेमी फाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित। युएई फाइनलमा।
पश्चिम नवलपरासीका बहिरा व्यक्तिहरूले रोजगारीको अवसर सिर्जना गरी आफूहरूलाई पनि आत्मनिर्भर बनाउन सरकारसँग माग गरेका छन्। दोभाषीको व्यवस्था नहुँदा सरकारी निकायमा कामकाजका लागि पनि समस्या भएको उनीहरूको गुनासो छ।
सुनवलका बहिरा व्यक्ति प्रितम सुवेदीलाई डिग्री पास गरेर सरकारी जागिर खाने रहर छ, तर बीए पास गरिसक्नुभएका सुवेदी आर्थिक अभावका कारण ग्रिल उद्योगमा काम गरेर दैनिक गुजारा चलाइरहनु भएको छ।
मैले पढेको छु, अझै धेरै पढ्ने इच्छा छ मलाई। पढेर मैले मेरो पढाइ अनुसारको जागिर होस् भन्ने पनि मेरो सोच छ। तर मैले अहिले पढेर पनि मैले अहिले ग्रिलको काम गरिराखेको छु। मैले
प्रितम मात्रै होइन, बहिरा भएकै कारण धेरै व्यक्तिहरू जीविकोपार्जनका लागि संघर्ष गरिरहेका छन्। पढेर आत्मनिर्भर बन्छु भन्नेहरूलाई पनि सांकेतिक भाषा बुझ्ने दोभाषे नहुँदा अप्ठ्यारो परिरहेको छ। सांकेतिक भाषाको ज्ञान नहुँदा घर परिवारमै कुरा बुझाउन नसकेका उनीहरू सरकारी कार्यालयमा जाँदा पनि दोभाषेको व्यवस्था नभएकाले समस्या खेप्दै आएको गुनासो गर्छन्।
जस्तै म अब कुनै कामले हामी म चाहिँ गाउँपालिका हाम्रो स्थानीय तहमा पुगेँ भने चाहिँ त्यहाँ अब ठ्याक्क जाने बित्तिकै बहिरा पात्र ए यो त बहिरा भएको व्यक्ति रहेछ भनेर अनि ल तल तपाईँको काम भइहाल्छ गरिदिइहाल्छौँ भन्ने खालको पनि हुन्छ। अनि दोभाषी नभएको कारणले गर्दाखेरि चाहिँ हामी सबै कुरा बुझ्ने कोसिस चाहिँ गरिँदैन।
नेपालमा झण्डै 3 लाख बहिरा व्यक्तिहरू भए पनि नवलपरासीमा कति बहिरा व्यक्ति छन् भन्ने एकिन तथ्याङ्क भने नेपाल बहिरा संघसँग पनि छैन। अहिले बहिरा व्यक्तिहरूलाई एकत्रित गरेर विभिन्न प्रकारका सिप सिकाउने काम सुरु भएको छ।
चियाको खेती गर्ने, चियाको खेतीको निम्ति तालिम दिने भनेर प्लानिङ गरिरहेका छौँ। अब हेरौँ त्यसको लागि हामीलाई सरकारले कतिको सहयोग गरिदिनुहुन्छ। अब त्यसमा चाहिँ हजुरहरूको पनि जिम्मेवारी उत्तिकै हुन्छ, तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा चाहिँ गर्छु।
कठिनाईका बावजुद पनि बहिरा व्यक्तिहरूले केही गर्ने आँट देखाएका छन्। स्वावलम्बी र सम्मानपूर्वक जीवन जिउने वातावरण बनाउन स्थानीय स्तरमा रोजगारीको अवसरका साथै दोभाषेको व्यवस्था गर्न उनीहरूको माग छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
नेपालले इस्ट इन्डिया कम्पनीसँगको युद्धमा जित हासिल गरेको बुटवलको जितगढी किल्लामा विजय उत्सव मनाइएको छ। नेपाली फौजले विक्रम सम्वत 1872 वैशाख 7 गते जितगढी किल्लामा अंग्रेजलाई पराजित गरेको खुसियालीको अवसरमा बुटवल उपमहानगरपालिकाले हरेक वर्ष जितगढी विजय उत्सव मनाउँदै आएको छ। बुटवल उपमहानगरपालिका परिसरबाट बाजागाजासहित निस्किएको झाँकी र्याली पुलचोक गणेश मन्दिर हुँदै जितगढी किल्लामा पुगेको थियो। गणेश मन्दिर परिसरमा गोर्खाबाट पैदल यात्रा गरी आएको नेपाली सेनाको टोलीलाई स्वागत गरिएको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमित शेरचनले जितगढी किल्लालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न र पर्यटक आगमनमा जोड़ दिन आवश्यक रहेको बताउनुभयो।
हिमाली जिल्ला डोल्पामा दुर्लभ वन्यजन्तु हिउँ चितुवाको संख्या 120 पुगेको छ। सेफ फोक्सुण्डो राष्ट्रिय निकुञ्जको संरक्षण क्षेत्र र डिभिजन वन कार्यालयको क्षेत्रमा गरेर हिउँ चितुवाको संख्या 120 पुगेको हो। निकुञ्जको संरक्षण क्षेत्र बाहिर वन क्षेत्रमा पहिलो पटक अत्याधुनिक प्रविधि क्यामेरा ट्र्याप विधिबाट हिउँ चितुवाको गणना गर्दा डोल्पामा मात्र नेपालमै सबैभन्दा धेरै हिउँ चितुवाको संख्या यकिन गरिएको तथ्याङ्क सार्वजनिक गरिएको छ। 5 महिना लगाएर गरिएको सर्वेक्षणबाट वन क्षेत्रमा मात्रै 30वटा हिउँ चितुवा फेला परेको डिभिजन वन अधिकृत मुनबहादुर राउतले सदरमुकाम तुनैमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। विश्वमा दुर्लभ वन्यजन्तु हिउँ चितुवा एसियाका 12वटा राष्ट्रमा मात्र पाइने र त्यसमा पनि नेपालमै सबैभन्दा धेरै डोल्पामा पाइने गरेको सेफ फोक्सुण्डो राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा आजबाट आम निर्वाचन शुरू भएको छ। निर्वाचनमा लोकसभाका 545 सीटमध्ये 543 सीटका लागि मतदाताले मतदान गर्ने र बाँकी दुई राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था रहेको छ। भारतीय संसदमा दुई सदन लोकसभा र राज्यसभा रहेका छन्। लोकसभाका लागि प्रत्येक 5 वर्षमा निर्वाचन हुन्छ। विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक भारतमा मतदान गर्नका लागि 96 करोड़भन्दा बढी मतदाता 10 लाखभन्दा बढी मतदान केन्द्रमा मतदान गर्न योग्य रहेको त्यहाँका निर्वाचन अधिकारीहरूले बताएका छन्। निर्वाचनका लागि करिब 1 करोड़ 50 लाख मतदान अधिकृत र सुरक्षाकर्मी परिचालन गरिएको छ। भारतीय जनता पार्टी भाजपाका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले तेस्रो कार्यकालका लागि सत्तामा रहन सक्ने वा नसक्ने भन्ने निर्णय यही निर्वाचनले गर्नेछ। निर्वाचनमा कांग्रेस सहित प्रमुख प्रतिपक्ष दलहरूले चुनावी एकता गरेका छन्। उनीहरूले भाजपा र वर्तमान प्रधानमन्त्री मोदीमाथि प्रतिपक्षी आवाज निस्तेज पार्न खोजेको, धार्मिक राजनीति गरेको, महँगी र बेरोजगारी लगायत बढाएको आरोप लगाएका छन्। जुन 1 सम्म 7 चरणमा हुने निर्वाचनको नतिजा जुन 4 मा सार्वजनिक हुनेछ। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचार। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा लगानी अझ वृद्धि गर्ने जनाएको छ। सुलभ र विश्वसनीयताका कारण राष्ट्रिय वाणिज्य बैंकको घर कर्जाप्रति सर्वसाधारणको आकर्षण बढेको पाइएको छ।
कोरोना महामारी र रूस युक्रेन युद्धका कारण विश्वमा आएको आर्थिक मन्दीसँगै व्यापार व्यवसाय तथा निर्माण लगायतका विभिन्न क्षेत्रमा सुस्तता आउँदा कर्जा लगानी हुन सकिरहेको छैन। लगानीको वातावरण नभएको भन्दै बैंकहरूको कर्जा लगानी हुन नसकिरहेका बेला सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकले भने विशेष गरी कृषि, पर्यटन, ऊर्जा, पूर्वाधार तथा व्यापार लगायतका विभिन्न क्षेत्रमा लगानी बढाउने लक्ष्य राखेको छ। यस क्षेत्रमा बैंकको लगानी पनि अन्य क्षेत्रका तुलनामा बढ़िरहेको बैंकले जनाएको छ। राष्ट्रिय वाणिज्य बैंकका अनुसार कृषि, पर्यटन, ऊर्जा उत्पादन, गैर उत्पादन, निर्माण, यातायात लगायतका विभिन्न 16वटा कर्जा लगानीका क्षेत्रमा कुल 2 खर्ब 60 अर्ब भन्दा बढ़ी ऋण प्रवाह भएको छ। जसमा कृषि क्षेत्रमा 7.02%, पर्यटन क्षेत्रमा 5.36%, ऊर्जा तथा ग्यासमा 7.75%, गैर खाद्य क्षेत्रमा 0.42% कर्जा लगानी भएको बैंकले जनाएको छ। कर्जा लगानीमा सुस्तता आइरहेको भए पनि निकट भविष्यमा कर्जा लगानी बढ्ने बैंकले दावी गरेको छ।
हामी अहिले ठूला कर्जाहरूमा भन्दा पनि साना कर्जाहरूमा लगानी गर्ने र हाम्रो पोर्टफोलियोलाई देशैभर डाइभर्सिफाई गर्ने भन्नेमा छौँ। त्यसले गर्दा चाहिँ धेरै मान्छेहरूले रोजगारीको अवसर पनि पाउने, हाम्रो कर्जाको कन्सन्ट्रेसन रिस्क पनि कम हुने र क्षेत्रगत हिसाबमा पनि फाइदा लिने, ब्याङ्कले पनि फाइदा लिने र समग्र पब्लिकले पनि फाइदा लिने हुनाले हाम्रो चाहिँ फोकस त्यसमा छ।
त्यसैगरी बैंकका अनुसार फलाम, मेसिन तथा विद्युतीय उपकरणमा 1.10% र यातायात र सूचना तथा संचारको क्षेत्रमा 1.07% कर्जा लगानी भएको राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। आगामी वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा पनि यी क्षेत्रमा लगानी गर्न लगानीकर्ताहरूलाई आह्वान गरिनेछ। बैंकले पछिल्लो समय मेरो घर कर्जाको स्किम सार्वजनिक गरेको छ। यो स्किम निकै प्रभावकारी हुने अपेक्षा गरिएको छ।
यस कर्जा योजनामा 20 वर्ष समय अवधिका लागि 5 करोड़ रुपियाँसम्म कर्जा उपलब्ध गराइन्छ। यसले कम आय भएका ग्राहकहरूलाई पनि घर खरिद गर्न सकिने व्यवस्था गरेको छ। ग्राहकको आफ्नै घर होस्, घरविहीन कोही नहोस् भन्ने उद्देश्यले बैंकले यस्तो घर कर्जा योजना सार्वजनिक गरेको हो। मेरो घर कर्जा 9% हाराहारीमा उपलब्ध गराइन्छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा बैंकको आधार दर 7.31% रहेको छ। बैंकले ब्याज दर निर्धारण गर्दा आधार दरमा प्रिमियम जोडेर निर्धारण गर्नेछ।
त्यो घर कर्जा चाहिँ हामी 5 करोडसम्म पनि प्रवाह गर्न सक्छौँ। हामीले दिनको 80%सम्म, हाम्रो एसेस भ्यालुको 80%सम्म कर्जा प्रवाह गर्न सक्छौँ। त्यसले गर्दा चाहिँ लामो पिरियडसम्म हामी करिब करिब 20 वर्षसम्म पनि कर्जा प्रवाह गर्न सकिन्छ। त्यस कारणले कम आय भएका मान्छेहरूले पनि आफ्नो इएमआई तिर्नलाई थोरै एमाउन्टले पनि इएमआई तिरेर चाहिँ जान सकिन्छ।
मेरो घर कर्जा स्किमको सामाक तथा ब्याज भुक्तानी मासिक किस्ताबन्दीमा गर्न सकिने बैंकले जनाएको छ। यस्तो कर्जा 228 जनाले 68 करोड़ रुपियाँ भन्दा बढी लिएका छन्। यो कर्जा बैंकका सबै शाखाहरूबाट लिन सकिने राष्ट्रिय वाणिज्य बैंकले जनाएको छ। त्यसैगरी बैंकले विद्युतीय सवारी साधनमा 1 अर्ब रुपियाँ भन्दा बढी कर्जा प्रवाह गरेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा राष्ट्रिय वाणिज्य बैंकले 2 अर्ब रुपियाँ भन्दा बढी नाफा कमाएको छ। बैंकले आफ्ना 242 वटा भन्दा बढी शाखा कार्यालयबाट देशैभरि बैंकिङ सेवा उपलब्ध गराउँदै आएको छ।
आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। नेपालले एसिया कप क्रिकेट खेल्ने सपना तत्कालका लागि सकिएको छ। पछिल्ला वर्षहरूमा निकै राम्रो लयमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको ओमानमा जारी एसिसी प्रिमियर कपको सेमिफाइनलमा युएईसँग पराजय बिहोरेसँगै एसिया कप खेल्ने सपना तुइएको हो। एसिया कपमा भारत, पाकिस्तान लगायत टेस्ट राष्ट्रसँग खेल्ने सपना समाप्त भएको छ। प्रतियोगिताको समूह चरणमा अपराजित रहँदै सेमिफाइनलमा पुगेको नेपालले सेमिफाइनलमा भने सोचे अनुसारको प्रदर्शन गर्न सकेन। नेपाललाई 6 विकेटले पराजित गर्दै युएई भने प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा जम्मा 119 रन मात्र बनाउन सक्यो। पहिलो बलमा ओपनर कुशल भुर्तेललाई गुमाएको नेपालले दोस्रो विकेटको रूपमा ओपनर आसिफ शेखलाई पनि व्यक्तिगत 8 रनमा गुमायो। नेपालका लागि सन्दीप जोराले अर्धशतकीय पारी खेले पनि अन्य ब्याट्सम्यानले उल्लेख्य योगदान गर्न सकेनन्। जोराले 40 बलमा 2 छक्का र 4 चौकाको सहयोगमा 50 रन बनाए। गुलसन झाले 20 रन र करण केसीले 17 रन बनाए भने अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कप्तान रोहित कुमार पौडेल 18 बलमा जम्मा 5 रन बनाएर आउट भए। कुशल मल्लले 3, दिपेन्द्र सिंह एरीले 5, सोमपाल कामीले 2 रन मात्रै बनाउन सके। अविनाश बोहराले 1 र ललित राजवंशीले 2 रन बनाए। नेपालले प्रस्तुत गरेको 120 रनको लक्ष्य युएईले 17.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको हो। अब नेपालले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। जारी प्रतियोगिताको विजेताले एसिया कप खेल्दा शीर्ष 3 स्थानमा रहने टोलीले एसिसी इमर्जिङ कप खेल्नेछ।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आज आंशिकदेखि साधारणतया बदलिरहे कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघ गर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।
कोशी प्रदेशसभा बैठकले संकल्प प्रस्ताव पारित गरेसँगै मुख्यमन्त्रीले वैशाख 25 गतेभित्र विश्वासको मत लिनुपर्ने गण्डकी प्रदेशसभाको अधिवेशन अनिश्चितकालका लागि स्थगित। भ्रष्टाचार मुद्दामा सचिव मधु मरासिनी सहित 8 जनालाई सफाई। टेलिकमका सुनिल पौडेल दोषी ठहर। सुप्रिम सहकारीका अध्यक्ष थुनामा दिपेश पुन लगायत धरोटीमा रिहा। राम्रो काम गर्दासम्म प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिने एमाले महासचिव शंकर पोखरेलको भनाई। भोलि र पर्सि राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको प्रथम बैठक हुँदै। संखुवासभामा निर्माण हुने माथिल्लो अरूण जलविद्युत आयोजनामा वित्तीय व्यवस्थापन विषयमा सैद्धान्तिक सहमति। विश्व बैंकले वित्तीय व्यवस्थापनको नेतृत्व गर्ने। भारतमा लोकसभा सदस्य चुन्न भएको आम निर्वाचनमा आजबाट मतदान सुरु। वर्तमान प्रधानमन्त्री मोदी तेस्रो कार्यकाल सत्तामा रहने वा नरहने भन्ने निर्णय यही निर्वाचनले गर्ने। र एसिया कप खेल्ने नेपालको सपना तत्कालका लागि सकियो। एसएससी प्रिमियर कपको सेमिफाइनलमा नेपाल युएईसँग 6 विकेटले पराजित, युएई फाइनलमा। हवस् त, यसका साथै समाचारको सिलसिला यहीँ सकियो। हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।